नमस्कार, आजका खबरहरू लिएर उपस्थित छु म ईश्वरी राई। जनमत पार्टीकी लुम्बिनी प्रदेशसभा सदस्य सुमन शर्मा रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। बैंकिङ कसुर सम्बन्धी मुद्दामा बर्दियाको गुलरिया नगरपालिका 5 की 45 वर्षीय रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। प्रहरीका अनुसार उनी विरुद्ध जिल्ला अदालत पर्साबाट जेठ 16 गते पुर्जी जारी भएको थियो। उनलाई पक्राउ गर्न पर्सा प्रहरीले बर्दिया प्रहरी कार्यालयमा पनि पत्राचार गरिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग सुर्खेतबाट खाली खुट्टा हिँडेर काठमाडौँसम्मको यात्रा पूरा गरेका अभियानकर्मी नवराज बोहराले भेट गरेका छन्। आइतबार प्रधानमन्त्री निवास बालुवाटार पुगेर उनले प्रधानमन्त्री ओलीसँग भेटवार्ता गरेका हुन्। कर्णालीको सुशासन, विकास, पर्यावरणीय सन्तुलन र पशु संरक्षण लगायत मुद्दा उठाएर गत जेठ 4 गतेदेखि यात्रा सुरु गरेका बोहरा असार 3 गते काठमाडौँ आइपुगेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवलशमशेर राणाले गत चैत 15 गतेको तीनकुने घटनाको जिम्मेवारी राज्यले लिनुपर्ने टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै उनले यस्तो टिप्पणी गरेका हुन्। निमुखा जनताको सेवा गर्ने मेडिकल व्यवसायी दुर्गा प्रसाईको कुनै दोष नरहेको बताउँदै राज्यले जनता भड्काएको कारण तीनकुने घटना आतंक भएको उनको भनाइ थियो। न्याय परिषद बैठकले सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्ताव गरेका वरिष्ठ अधिवक्ता मेघराज पोखरेल विरुद्ध संघीय संसदको संसदीय सुनवाई समितिमा उजुरी परेको छ। टीबी कार्कीले आज सुनवाई समितिमा पोखरेल सर्वोच्च अदालतको न्यायाधीश हुन अयोग्य रहेको भन्दै उजुरी दर्ता गरेका हुन्। वरिष्ठ अधिवक्ता पोखरेललाई न्याय परिषदको जेठ 27 गते बसेको बैठकले सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्ताव गरेको थियो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको सभाको छैटौं बैठकले आगामी आर्थिक वर्षका लागि 2 अर्ब 74 करोड 41 लाख बजेट पारित गरेको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकले 400 शैय्याको अस्पताल निर्माण, शैक्षिक अनुसन्धानात्मक र व्यवस्थापकीय कामका लागि नीति, योजना, बजेट तथा कार्यक्रम पारित गरेको हो। बैठकले प्रतिष्ठानको शिक्षक तथा कर्मचारीको सेवाका शर्त र सुविधा सम्बन्धी नियमावली 2078 का केही प्रावधानहरूमा संशोधनका साथै प्रतिष्ठानको लोगो परिवर्तन लगायतका निर्णय गरेको छ। गुल्मीको रेसुङ्गा नगरपालिकाले माध्यमिक शिक्षा परीक्षा एसईईमा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीलाई आकर्षक नगद पुरस्कार दिने भएको छ। नगर प्रमुख खिलध्वज पन्थीले नगरपालिकाको 17औं नगरसभामा आगामी आर्थिक वर्ष 2082-83 का लागि प्रस्तुत गरिएको वार्षिक नीति तथा कार्यक्रममा उक्त योजनाबारे जानकारी गराएका हुन्। नीति कार्यक्रम अनुसार नगरभित्रका विद्यालयमा अध्ययन गरेर एसईईमा ग्रेड पोइन्ट जीपीए 4 प्राप्त गर्ने विद्यार्थीलाई नगर प्रमुख शैक्षिक पुरस्कार अन्तर्गत नगद 1 लाख रुपैयाँ प्रदान गरिने नगर प्रमुख खिलध्वज पन्थीले बताएका थिए। ACC men's under 16 cricket east कपको पहिलो खेलमा नेपालले सिंगापुरलाई 6 विकेटले हराएको छ। मलेसियाको YSD UKM ओभलमा आइतबार सम्पन्न खेलमा नेपालले सिंगापुरलाई हराएको हो। सिंगापुरले दिएको 139 रनको लक्ष्य नेपालले 33.4 ओभरमा 4 विकेट गुमाउँदै पूरा गरेको हो। अब नेपालले मंगलबार जापानको सामना गर्नेछ।